त्यहाँको आवश्यकता अनुसार सरुवा गर्यो भनेदेखि छ भने त्यसलाई चाहिँ घटाउने, कक्षा तहगत घटाउने। किनभने अहिले विद्यालय यत्र तत्र खोलेको छ, टोल गलीमा छ। तपाईँले एक लहरे हेर्नु न, सुगारे मावि, सङ्घटार मावि, कोकटी मावि, लदाबिर मावि, सिर्थौली मावि, डुडा मावि, पचरुखी मावि, डका मावि, गिजेनी मावि, भलुवाई मावि, डका रतनपुर मावि, मावि नै मावि। अब त्यत्रा सन्तान जन्माएर स्याहार पुर्याउन सक्छौँ त हामी? हाम्रो हैसियत के हो? गार्जियनले त्यो हिसाबले पनि बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हामीलाई तपाईँ देखिरहनु भएको छ, एउटा शिक्षकलाई त्यहाँको आवश्यकता अनुसार सरुवा गर्यो भनेदेखि स्याल जस्तो कराउँछ चारैतिरबाट, देखिरहनु भएको छ नि। त्यसले गर्दाखेरि सुधार कसरी आउँछ त? तपाईँ हामीले केही न केही त्याग गरेन भनेदेखि कसैको जरा नउखिलिकन कसैको औषधि हुँदैन भने जस्तो यो विषयमा हामी लाग्यौँ र अहिले हामीले तहगत दरबन्दी मिलान, विषयगत शिक्षक मिलान, कक्षामा विद्यार्थीको अनुपातमा कक्षा थप्ने हो कि घटाउने हो कि भनेर विद्यालय मर्ज गर्ने हो कि भन्ने हिसाबले एउटा समिति बनायो। त्यो दीपक खड्का नगर प्रवक्ताको अध्यक्षतामा एउटा समिति बनाएर त्यो समितिले एक वर्षसम्म काम गर्यो र रिपोर्ट पेस गर्यो अस्ति। त्यो रिपोर्टको
यस वडा नम्बर 7 मा रहनुभएका सम्पूर्ण वडावासीहरू, मेरो नाम दुर्गाप्रसाद भट्टराई, म मावि सुगारेको प्रधानाध्यापक। शिक्षक भएको नाताले र विद्यालयको उसमा परेको हुनाले मैले विद्यालयप्रति समस्या अलिकता लिएर मेयर समक्ष उपस्थित भएको छु। र यस विद्यालयको समस्या भनेको यस प्रकार छ। उहाँले दुईटा भन्नु, मैले तिनवटा एकदम छोटकरी गर्दाखेरि पनि मैले तिनवटा समस्या राखेको छु। त्यो समस्या यो आजदेखिको होइन, एउटा समस्या चुनाव हुँदादेखिको समस्या छ। जुन समस्या यो फिल्ड मर्मत मेयर साहब आफै स्वयं अवगत छ। चुनाव हुँदाखेरि यहाँ जनप्रतिनिधि यहाँ भोट हाल्ने सबै हुनुहुन्छ। त्यो विद्यालयको फिल्डमा चाहिँ कस्तो थियो, पानी हिलो, त्यो हिलोले गर्दाखेरि धेरै समस्या परिरहेको थियो। र त्यो समस्यालाई समाधान गर्नको लागि मेयर साहब प्रतिनिधि जनप्रतिनिधि भइसकेपछि, निर्वाचित भइसकेपछि मैले गएर विद्यालयबाट लिएर गएर निवेदन दिएँ। निवेदन दिँदाखेरि उहाँले अहिले हामीसँग केही बजेट छैन, पछिल्लो उसमा चाहिँ राख्नुहोस्, आउने आर्थिक वर्षमा चाहिँ हामी त्यो उसमा समावेश गर्छौँ भनेर त्यो निवेदन दर्ता गरेर योजना फाटमा दिइयो। र पछि संयोगवश त्यहाँ पऱ्यो पनि, रातो किताबमा लेखियो पनि 2,50,000 रुपियाँ खानेपानी फिल्ड मर्मत भनेर लेखियो। तर उहाँ गएर मौखिक आश्वासन पाइयो। हामीले सबै थोक अरू गर्ने कामहरू गऱ्यौँ। सम्झौता गर्ने बेलामा यो निजी स्रोत के निजी उसको भएको हुनाले आन्तरिक स्रोतको रकम भएको हुनाले यसबाट पैसा पाउनु हुने छैन भनेर भन्दाखेरि विद्यालयको 2,50,000 रुपियाँ विद्यालयको कोषबाट हामीले खर्च गरेर ती कामहरू गऱ्यौँ। अहिले त्यसको प्रत्यक्ष असर के परिरहेको छ भनेदेखि यहाँ एकजना त्यहाँ शिक्षिका हुनुहुन्थ्यो, मावि शिक्षिका, हामीले निजी स्रोतबाट राखेका थियौँ। त्यो निजी स्रोतको शिक्षिका चाहिँ उहाँले बाध्य भएर हामीसँग पैसा नभएको कारणले उहाँलाई निकाल्नु पर्यो। त्यसको प्रत्यक्ष असर कसलाई परेको छ त भन्दाखेरि विद्यार्थीलाई पर्यो, विद्यालयलाई पर्यो, शिक्षकलाई पर्यो। शिक्षकहरूलाई अहिले 5.5 घन्टे 6 घन्टे थियो भने 7 घन्टेमा खट्नु परिरहेको छ पैसा नभएको अभावको कारणले गर्दाखेरि। र दोस्रोचोटि पनि फेरि मैले निवेदन दिएँ नगरपालिकामा, मेयर साहबकै अगाडि पनि दोस्रोचोटिमा हुन्छ भनेर फेरि त्यसलाई चाहिँ गर्ने भनेर दिँदाखेरि त्यो पनि त्यसको पनि केही सुनवाई भएन। एउटा त्यो। दोस्रो, भवन मर्मत पुनर्निर्माण भनेर जेठ 6 गतेको राति आएको आँधी हुँदैको कारणले गर्दाखेरि हाम्रो एउटा भवन 3 कोठे भवनको चाहिँ छाना उडाएर लिएर गएर काठसहितै सबै छानै अहिलेसम्म उदाङ्गै भइराखेको छ। काठहरू र त्यो भत्केको पनि छ, त्यो तान्दाखेरि भित्ताहरू पनि भत्केको चर्केको भएको हुनाले त्यो बस्न नहुने जीर्ण अवस्थामा छ। र त्यसलाई पुनर्निर्माण गर्नको लागि नगरपालिकासँग माग गर्दछु। र सँगसँगै अर्को एउटा नगर अनुदान शिक्षक, अब यो हाम्रो नगर अनुदान शिक्षक एक लेखाको लागि भनेर मैले अनुरोध गरेँ। कारण के भनेदेखि हामीसँग नगर अनुदान शिक्षक पनि हुनुहुन्छ, तर एकजना हाम्रो लेखा पढाउने शिक्षक यो सङ्घीय अनुदानमा हुनुहुन्छ। सङ्घीय अनुदानमा त्यो उहाँ शिक्षक चाहिँ के हुन्छ भने सामाजिक विषयबाट हामीले नियुक्ति गरेका हौँ। नगरबाटै विभिन्न प्रक्रिया पुर्याएर 2-3 चोटिसम्म हामीले विज्ञापन गरिसकेर विज्ञान गणितका नआएपछि हामीले आवश्यक परेको शिक्षक चाहिँ लेखा पढाउनु पर्ने भएको हुनाले लेखा शिक्षक हामीले त्यो सङ्घीय अनुदान उसमा गऱ्यौँ। तर अब अहिले आएर उहाँलाई चाहिँ विस्थापित हुने खबर सुनिरहेको छु। त्यस कारणले यदि उहाँ विस्थापित हुनुपर्छ कि विद्यालयले लेखा हटाएर शिक्षा अथवा स्वास्थ्य अरू कुनै विषय राख्नुपर्छ, उहाँ हट्ने बित्तिकै कि उहाँलाई पुनर्स्थापना गर्नुपर्छ। अब विद्यालय त्यो चुनौती चाहिँ कसलाई हो त भन्दाखेरि उहाँहरूलाई भन्दा नगरपालिकालाई हो। कि विद्यालयमै लेखा पढाउनु पाइँदैन है, अब लेखा नपढाउनु भन्नु पऱ्यो कि होइन भने उहाँलाई अब यहाँ लेखाको शिक्षकहरू मावि शिक्षक पाउन धेरै गाह्रो छ। धेरै ठाउँ मैले सुनिसकेँ, धेरै ठाउँमा सुन्दाखेरि काहीँ पनि लेखाको विषयगत शिक्षकहरू पाउन चाहिँ पाएको छैन। अरू अरू साइड विषयहरू लिएर मात्रै अब उसमा दुःख सुख उसमा पढाइरहेको छ। अब लेखा जस्तो विषय अहिले हटाइहाल्न पनि त्यति राम्रो भएन। त्यसपछि 10 क्लासमा पुगेका विद्यार्थीहरूलाई त फेरि अहिले शिक्षा राखेर विज्ञान राखेर पनि भएन। त्यस कारणले यसको समाधान कसरी हुन्छ यो मेयर साहबहरूले यो गरिदिनु पर्यो। र अर्को एउटा यो हाम्रो अहिले परेको छ पुस्तकालय, नगरबाटै वितरण भएको पुस्तकालय वितरण भएको छ। साँच्चै भन्नुपर्दा लेख्न त हामीले लेखेर पठायौँ, हामीसँग 6 ठाउँ भनेर, तर खासै भन्नुपर्दा त्यसलाई सही तरिकाले राख्ने ठाउँ छैन। पुस्तकालय 6.5 लाख रुपियाँको पुस्तकालय हुन्छ है, तर भए पनि त्यसलाई अब राखे त यो ट्रस्ट भवनहरूमा राखेर त्यो चोरीको डर, हाम्रो 1000 2000 18,000 रुपियाँको उनी चोरी भयो, त्यस्तो राम्रो बिल्डिङमा राख्दाखेरि त भने अर्कोमा राखेर भएन। यो अहिले हुन लागेको यो पुनर्निर्माण गर्ने भवन, मैले 2 कोठा 3 कोठा भवन भने, यो भवनलाई चाहिँ राम्रोसँगले गरिदिने हो भने दुईवटा कोठा चाहिँ विद्यालयमा विद्यार्थीहरू दुईवटा कोठा चाहिँ ट्रस्ट बनिरहेको छ। अहिले यस्तो प्रचण्ड हामी यहाँ एकछिन बस्दाखेरि यस्तो भइरहेको छ। विद्यार्थीहरूलाई त्यो 6-6 घन्टासम्म त्यो भित्र भवनमा बस्दा कस्तो भएको होला। अब त्यहाँ त्यसलाई चाहिँ त्यो हामीलाई चाहिँ एउटा 2 कोठे भवन प्रदेशबाट पर्छ भनेर अलिअलि आश्वासन आएको थियो, त्यो पनि अब पैसाको कारणले गर्दा नपर्ने भयो भनेर सुनिन्छ। यो विद्यालयलाई जम्मा अब 4 कोठी भवन भने 10 क्लाससम्मलाई सञ्चालन गर्नलाई पुस्तकालय पनि पुग्छ, उसमा पनि सबै पुग्छ। अब म त छोड्ने बेला भइसक्यो, अब 5-7 महिना नै बाँकी छ, धेरै छैन। अब हुनेहरूले त अलि राम्रोसँगले गर्नुहुन्छ, फलानाको पालामा यस्तो भएको थियो भन्ने रहन्छ भनेर यहाँहरूसँग अनुरोध गरेँ। मैले कुनै त्यस्ता नसक्ने नगरले गर्न नसक्ने मागहरू पनि राखेको।
त्यो भनेदेखि यो पनि एउटा अभियानको रूपमा लिएर जाउँ भन्ने हिसाबले हामीले त्यो सुरुवात गऱ्यौँ। र अहिले यो कमलाखोजभरिको सबै वडामा, यो 11वटा वडामै अब यो यसपालि यो फुसको छाना विस्थापित भयो। अब कोही छोराहरू छुट्टिएर अलगै भिन्न भएर आयो भने मात्रै नभए अहिले आजको मितिसम्ममा कमलाखोजमा सबै फुसको छानाहरू विस्थापित भएर जस्ता पाता लगाइसकेको अवस्था छ। र 12, 13, 14मा केही वडाहरूमा 12, 13, 14को केही व्यक्तिहरूमा पनि हामीले जस्ता पाताको छाना लगाइसकेका छौँ। र यो वर्ष त्यसको इस्टिमेट गरेर 200-250 परिवार कति छ यो वर्ष चाहिँ हामी 12, 13, 14मा फुसको छाना हटाएर जस्ता पाता छाना लगाउने हाम्रो अभियानै छ। र त्यो यसपालि यो आगामी आर्थिक वर्ष 81-82मा त्यो हामी सम्पन्न गर्छौँ। र दोस्रो कुरो भनेको दुधौली नगरपालिकामा जनताहरूले के भन्छन्, सरकारप्रति जनताहरूको कस्तो खालको गुनासो छ अथवा कस्तो खालको बुझाइ छ, सरकार र जनता बिचको दूरी चाहिँ टाढा भयो, एकै ठाउँमा राखेर के के गर्न सकिन्छ भन्ने हिसाबले स्थानीय सरकार दुधौली नगर सरकार चाहिँ गाउँ गाउँमा टोल टोलमा बसोबास गर्ने विपद गरिब एकदम विपन्न परिवारहरूको पहुँच नपुग्न सक्छ। त्यसो भएको हुनाले आफ्ना मनका कुराहरू होइन अलग अलग पार्टमा राख्दाखेरि एउटा कुरा अर्कोलाई लाउने, अर्को कुरा अर्कोलाई लाउने र हुने कामहरू पनि अब त्यसलाई चाहिँ विभिन्न तोलमोटल गरेर विभिन्न हिसाबले चाहिँ त्यो कामहरू गर्ने भएको हुनाले सबै टिमलाई एकै ठाउँमा राखेर आखिर जनताकै बिचमा हामीले अब सेवा प्रवाह गर्ने हो, जनताबाटै निर्वाचित भएको जनताकै बिचमा रहेर केही समस्याहरू छ भने हाम्रो चिजवस्तु भाँडामा भएको सामानहरू देखाइदिने हो र त्यसबाट चाहिँ उहाँहरूलाई दिन सक्ने आवश्यकतालाई हामी केन्द्रमा राखेर वितरण गर्न सक्यो भने त्यसलाई चाहिँ अब ठुलो उपलब्धि मान्नुपर्छ भनेर अहिले हामीले हामीसँग भएका चिजवस्तु यहाँहरूको बिचमा पस्किन्छौँ र हामीसँग रहेका शाखाबाट जुन जुन सेवाहरू प्रवाह भइराखेको छ, जस्तै वडाबाट हुने सेवा प्रवाहमा अघि नै दुई चारवटा कुराहरू आयो कि वडा सचिवज्यूले पनि अब केही कामहरूमा अलिक ढिलाइ सुस्ती गरेको जस्तो देखा पऱ्यो, त्यसलाई अलिकति अलिक छिटछिटो गरिदिनु पऱ्यो भन्ने खालको कुराहरू आयो। त्यसै गरी वडा अध्यक्षज्यूहरूलाई पनि अब कतै अप्ठ्यारो समस्या पर्छ जनतामा, त्यहाँ चाहिँ बोलाएको बेला तुरुन्तै चाहिँ गइदिनु पऱ्यो भन्ने खालको कुराहरू आयो। यो सबैको बिचमा आएको कुराहरू हो। त्यस्तै विभिन्न शाखाको पनि धेरै कुराहरू आएको छ। यी सबै कुराहरूलाई हामीले टिपोट पनि गरेका छौँ र आगामी दिनमा अब सुधारेर कसरी अगाडि बढ्ने। अहिले हामीले विकास निर्माणको कुराहरू धेरै अब हरेक टोल बस्तीमा हामी वडाबाट, नगरबाट या सँगै प्रदेश सरकारबाट पनि विकास आउँदाखेरि वडा तहमै आउने हो, जनताकै बिचमा आउने हो र त्यो जनताको बिचमा ती सेवा प्रवाह कसरी भइरहेको छ भन्ने हिसाबले अहिले हामीले विगतको भन्दा केही सुधारेर विगतमा अब योजना अनुगमनको क्रममा आउँदाखेरि विभिन्न अपारदर्शी ढङ्गबाट खर्च देखाइन्थ्यो, त्यो अहिले भएको छ कि छैन त्यो हिसाबले गर्नु पर्यो। अथवा कुनै योजना फुर्सद दिनु पर्दाखेरि प्राविधिक लगायतका अन्य टिमलाई त्यहाँनिर केही रिस्पत दिनुपर्ने होइन, केही त्यहाँनिर अब खान्ते पिन्ते लगायतका विभिन्न अब त्यो व्यवस्थापन गर्नुपर्ने, त्यो अहिले छ कि छैन होइन। जस्तै शिक्षक भर्नाहरूको कुरामा निकै आर्थिक चलखेल हुन्थ्यो, त्यो अहिले छ कि छैन। यो विभिन्न विषयहरूमा यो सुशासनको कुराहरूमा हामीले हिजोभन्दा आज सुधार गरे कि गरेन भन्ने प्रश्न हो। र अहिले म सरसर्ती यहाँहरूले उठाएका प्रश्नहरूको धेरै जवाफ त आइसकेको छ थोरै। जस्तै अब हाम्रो दुर्गा सरले अघि नै उठाउनु भयो कि त्यो सुगारे माविको फिल्डको कुरा, यसैसँग जोडिएर म के भन्छु भने दुधौली नगरपालिकामा अहिले योभन्दा अगाडि अघिल्लो वर्ष 79वटा विद्यालय थियो, एउटा वडा नम्बर 13मा हामीले मर्ज गऱ्यौँ, अब बाँकी रह्यो 78वटा विद्यालय। र सामुदायिक विद्यालय भनेको 78वटा छ, निजी विद्यालय भनेको 13वटा छ, जम्मा 91वटा विद्यालय हाम्रो नगरपालिकामा रहेको छ। जसमध्ये स्वास्थ्यले दिएको डाटामा के छ भने वर्षमा 500 देखि 600 बच्चा जन्मिन्छ दुधौली नगरपालिकाभरि। 500 त रेगुलरै जन्मिने भयो वर्षमा, किनभने अहिले स्वास्थ्य शाखासँग हामीसँग सबै डाटा छ, कुन घरमा बुहारी गर्भवती छ, कुन घरमा चाहिँ सुत्केरी अब जन्मिने बेला भयो के छ भन्ने डाटा अहिले मान्छे जन्मिने र मर्ने हस्पिटलमै हो, त्यसकारण त्यो सबै डाटा हामीसँग छ। 91वटा विद्यालयमा 500 देखि 600 बच्चा जन्मिँदाखेरि कुन विद्यालयमा कति विद्यार्थी पढ्छ भन्ने कुरा त आकलन आइगयो। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भनेदेखि विद्यालयहरूलाई घटाउन सकिन्छ भने त्यो घटाएर जाने र घटाएको विद्यार्थी कक्षा कोठाहरू छ भने त्यसलाई चाहिँ घटाउने, कक्षा तहगत घटाउने। किनभने अहिले विद्यालय यत्र तत्र खोलेको छ, टोल गलीमा छ। तपाईँले एक लहरे हेर्नु न, सुगारे मावि, सङ्घटार मावि, कोकटी मावि, लदाबिर मावि, सिर्थौली मावि, डुडा मावि, पचरुखी मावि, डका मावि, गिजेनी मावि, भलुवाई मावि, डका रतनपुर मावि, मावि नै मावि। अब त्यत्रा सन्तान जन्माएर स्याहार पुर्याउन सक्छौँ त हामी? हाम्रो हैसियत के हो? गार्जियनले त्यो हिसाबले पनि बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हामीलाई कतिवटा चाहिँ मावि आवश्यक छ, त्यो भएको माविलाई कसरी व्यवस्थित गरेर अगाडि बढ्ने, त्यसमा स्रोत साधन, भौतिक पूर्वाधारदेखि लिएर जनशक्ति, विषयगत शिक्षाहरू कसरी व्यवस्थापन गर्ने, त्यो त्यतापट्टि चाहिँ हामी सोच्ने कि नसोच्ने? खालि शिक्षामा केही भएन, सुधार भएन, यो भएन, त्यो भएन भन्ने कि विद्यार्थी पनि हुनु पर्यो पढ्नलाई। विद्यार्थी भइसकेपछि विद्यार्थी सँगसँगै भौतिक संरचना पनि हुनु पर्यो। जस्ता पाताको छाना छ, यस्तो गर्मीमा केटाकेटी कति घन्टा बसेर पढ्ने, त्यो सबै कुराको समस्या हेरेर हामीले त्यसको लामो अध्ययन गऱ्यौँ। जसअनुसार दुधौली नगरपालिकामा शिक्षा समिति योभन्दा अगाडि शिक्षा समिति बनेको, तर शिक्षा समितिको बैठक मिटिङ केही पनि नभएर अस्तव्यस्त अवस्थामा रहेको हुनाले पछि हामी शिक्षा समितिलाई पूर्णता दियौँ। शिक्षा समितिको पूर्णता पाइसकेपछि हामीले शिक्षामा केही सुधार गर्नुपर्छ भनेर हरेक क्षेत्रलाई हामीले छलफलको माध्यम बनायौँ। र सर्वप्रथम त पहिला विद्यालयमा शिक्षक दरबन्दी अर्थात् विद्यार्थीको अनुपातमा त्यहाँको अब जनशक्तिहरू व्यवस्थापन गर्ने, किनभने अहिले धेरै अब यहीँ हुनुहुन्छ दुर्गा सर, उहाँको योग्यता भनेको कति हो भने प्राइमरी होइन, एउटा चाहिँ प्राथमिक शिक्षक त हो, तर माविसम्मको शिक्षकमा उहाँले प्रशासन चलाइरहँदाखेरि मावि शिक्षकमा त डबल डिग्री गरेका विद्वान टिचरहरू हुनुहुन्छ नि, साइन्स म्याथ पढाउने टिचरहरू हुनुहुन्छ, उहाँले त्यो शिक्षकहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ त? प्रशासनिक उहाँले जति बुझ्नु भएको छ त्योभन्दा त कयौँ गुणा त हामीले बुझेको भनेर आउँछ नि त। अर्को शिक्षकहरू सङ्घीय अनुदानमा छ, प्रदेश अनुदानमा छ, नगर अनुदानमा छ, विभिन्न क्षेत्रबाट आएको हुन्छ। भनेपछि उहाँले मसँगको योग्यतामा म दुर्गा सरको अराई खटाइमा म मान्नुपर्ने भन्ने खालको अब घमण्ड पनि होला होइन, त्यो पढाइ लेखाइको हिसाबले। त्यो हिसाबले मेरो योग्यता भनेको म अब प्लस टूमा पढाउने मावि तहको अथवा उच्च मावि तहको मेरो पदीय हैसियत हो भनेदेखि प्राविसँग म किन झुक्ने भन्ने हिसाबले पनि प्रशासनदेखि लिएर सबै कुरामा त्यो चाहिँ मिलिराखेको छैन। त्यसलाई तहगत दरबन्दी मावि छ भने मावि स्तरको शिक्षक पठाउन त, हामीसँग त मावि छ, अब मावि लदाभिरमा सबै विषयको शिक्षकहरू हुनुहुन्छ, मावि हर्साईमा सबै विषयको मावि शिक्षकहरू हुनुहुन्छ, डकामा सबै मावि हुनुहुन्छ, बलुवाईमा हुनुहुन्छ। त्यसरी त्यो मावि सरहरूलाई कमसेकम एउटा माविमा प्र बनाएर पठाउनु, उहाँको मातहतमा विद्यालय त केही न केही सुधार होला नि भन्दा तसमस हुनेवाला छैन। सङ्घीय कानुन छ, राजनीतिक दल छ, शिक्षक सङ्घहरू महासङ्घहरू छ, तपाईँ देखिरहनु भएको छ। एउटा शिक्षकलाई त्यहाँको आवश्यकता अनुसार सरुवा गऱ्यो भनेदेखि स्याल जस्तो कराउँछ चारैतिरबाट, देखिरहनु भएको छ नि। त्यसले गर्दाखेरि सुधार कसरी आउँछ त? तपाईँ हामीले केही न केही त्याग गरेन भनेदेखि कसैको जरा नउखिलिकन कसैको औषधि हुँदैन भने जस्तो यो विषयमा हामी लाग्यौँ र अहिले हामीले तहगत दरबन्दी मिलान, विषयगत शिक्षक मिलान, कक्षामा विद्यार्थीको अनुपातमा कक्षा थप्ने हो कि घटाउने हो कि भनेर विद्यालय मर्ज गर्ने हो कि भन्ने हिसाबले एउटा समिति बनायो। त्यो दीपक खड्का नगर प्रवक्ताको अध्यक्षतामा एउटा समिति बनाएर त्यो समितिले एक वर्षसम्म काम गर्यो र रिपोर्ट पेस गर्यो अस्ति। त्यो रिपोर्टको आधारले हामीले के गर्यौँ, हरेक टोल वडामा गएर विद्यालय तपाईँहरूको वडामा कति चाहिने र कुन कुन विद्यालयलाई कुन कुन लेभलसम्म राख्न सकिन्छ, त्यहाँ त्यो विद्यालयमा के कस्ता पूर्वाधारहरू, के कस्ता जनशक्तिहरू व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले हामीले वडालाई नै जिम्मा दियो, सर्वदलीय वडाको सर्वपक्षीलाई जिम्मा दियो। त्यसपछि वडा वडाबाट आइसकेपछि हामीले नगरपालिकामा शिक्षा समिति, त्यसपछि नगरपालिकाको सर्वदलीय सर्वपक्षीय भेला राखेर के गर्ने, अब शिक्षाको अवस्था यस्तो छ, के गरेर जाने भन्ने खालको कुरामा हामीले अहिले एउटा चाहिँ कार्यविधि कानुन बनाएर जानुपर्छ। कानुन बेगर हामी केही गर्न सक्दैनौँ। त्यसको लागि हामीले कानुन बनाएर एउटा मापदण्ड बनाएका छौँ। अब हामीले प्राइमरी लेभलसम्म अथवा 5 कक्षासम्म कति विद्यार्थी चाहिने, त्यसको कम्तीमा शिक्षकको सङ्ख्या कति दिनुपर्ने, निमाविसम्म 8 कक्षासम्मको विद्यार्थी सङ्ख्या कति हुनुपर्ने, त्यसमा विषयगत शिक्षकहरूलाई कसरी व्यवस्थापन गर्ने, मावि 10 कक्षासम्मलाई कसरी व्यवस्थापन गरेर जाने, कुन कुन विषयको शिक्षकहरूलाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्ने, यो सबै विषयको चाहिँ नै अब एउटा चाहिँ कार्यविधि बनाएर कानुन बनाएर अगाडि बढ्नुपर्छ भनेर त्यो अब करिब करिब पास भइसक्यो। अब हामीले कार्यान्वयनमा त्यो गइसकेका छौँ। अब एकपल्ट फेरि तपाईँहरूसँग आएर उहाँहरूले बसेर छलफल गर्नुहुन्छ, कुन कुन विद्यालय त्यो नर्म्सभित्र पर्छ, कुन कुन विद्यालय पर्दैन, त्यो अनुसारको यहाँको जनप्रतिनिधि, यहाँको सरोकारवालाहरूलाई राखेर विद्यालयको संरचना, विद्यालयको सम्पत्ति, विद्यालयको जनशक्ति जो जो छ उहाँहरूलाई कहाँ कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा फेरि तलैबाट छलफल गरेर त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्ने कुराहरू छ। त्यो प्रावि लेभलसम्म मात्रै कुरा होइन, माविसम्मको कुरा हो, प्लस टूसम्मको कुरा हो। प्लस टूसम्म सञ्चालन हुन सकेन भने त्यसलाई माविमा झार्ने, 10मा झार्ने, 10सम्म पनि सञ्चालन हुन सकेको छैन, विद्यार्थी छैन, केही छैन, भौतिक संरचनाहरू केही छैन, त्यसलाई 8सम्म झार्ने, त्यस्तो खालको अब एउटा कार्यविधि बनाएर अगाडि बढेको छ, त्यो अनुसार छ। अर्को कुरो, धेरै विद्यालयहरू अघि पनि अब के छ संविधान त व्यवस्था भने प्लस टूसम्म होइन 12 कक्षासम्मको विद्यालयमा शुल्क लिन पाइँदैन भन्ने छ, तर सबै विद्यालयमा प्रायः शुल्क लिएर चलेको छ। त्यतिखेर अब विद्यालयलाई अनुमति चाहिएको बेला सबै हामी गर्छौँ भनेर तपाईँ हामी नै हो। अब अहिले शुल्क लियो, अब हामी सकेनौँ, के गर्नु भन्ने खालको कुराहरू जम्मै थुप्रेपछि त त्यसको त अब सिस्टममा जानु पर्यो। त्यसले गर्दाखेरि त्यो शुल्क लिन पाउने हो भनेदेखि एउटा कार्यविधि बनाएर कानुन बनाएर जानुपर्छ। त्यो कानुन अनुसार मात्रै हामीले गर्न पाउँछौँ, नत्र यही शङ्खाटारबाट हेलो प्रधानमन्त्री कार्यक्रममा जवाफ हामीले दिनु परेको छ। यतैबाट केही केही व्यक्तिहरूले सिधै प्रधानमन्त्रीलाई फोन गरेर श्री सरस्वती मावि शङ्खाटारले यो विद्यार्थीसँग यति यति फिस उठाइराखेको छ, के हो यो? यो चाहिँ नेपाल सरकारले निःशुल्क शिक्षा भन्ने अनि विद्यार्थीसँग फी लिन पाउँछ, के छ यसको कानुनमा कार्यविधिमा भनेर क्वेसन गर्दाखेरि त्यसको जवाफ दिँदै आउँदा अहिले हामीले त्यसको पनि एउटा विद्यालयले शुल्क लिने हो भनेदेखि एउटा कानुन बनाएर लिनुपर्छ भनेर एउटा कानुनको प्रक्रियामा उपप्रमुखको नेतृत्वमा त्यो शुल्क निर्धारण समिति हामीले बनाएका छौँ। त्यसको पनि काम प्रक्रियाहरू अगाडि बढिरहेको छ। त्यो छ एउटा कुरो। अर्को कुरो, यो सबै कुरा गरिरहँदाखेरि यो हाम्रो दुधौली नगरपालिकाको शिक्षा कस्तो हुनुपर्छ, शिक्षा नीति योजना कार्यान्वयनमा लानको लागि कस्ता खालका चाहिँ अब सिँढीहरू पार गर्नुपर्छ भनेर हामीले छलफलकै माध्यमबाट म मोहन शाहीको नेतृत्वमा एउटा समिति बनाइदिएको छ। दुधौली नगरपालिकाभरिको शिक्षालाई हामीले अब तपाईँ हामी सबैतिर शिक्षा बिग्रियो खस्क्यो के हो यसो उसो भनेको छौँ नि, कस्तो हुनुपर्छ त नीति भनेर अस्ति हामीले पटक पटक चरणवाइज छलफल गरेर सबै समुदायसँग हामीले पुग्न नसके पनि प्रतिनिधिमूलक हामीले राजनीतिक पार्टीसँग, तपाईँको विद्यालयसँग, अब टोल सुधार समितिसँग, महासङ्घहरूसँग, तपाईँको उद्योग व्यापारी व्यवसाय निजी विद्यालयहरू सबैसँग हामीले छलफल गरेर एउटा चाहिँ नीति योजना कार्यक्रम बनाइसकेका छौँ। त्यो अब यो आउने यही चाहिँ लागू हुँदैछ। त्यो अनुसार स्टेप बाई स्टेप जाँदैछौँ। जो शिक्षामा अहिले हामी कहाँ छौँ, 5 वर्षमा हामी कहाँ जाँदैछौँ, 10 वर्ष पछाडि हाम्रो शिक्षा कस्तो हुनुपर्छ भन्ने हिसाबले हामी योजना बनाएर जाँदैछौँ। अहिले हामी जगमै छौँ, जगमुनि नै छौँ। झट्ट हेर्दा केही देखिँदैन, हिजो जस्तो थियो त्यस्तै लखालिङ्ग छोडिदिने भनेदेखि त भाइै हुन्छ नि। तर छोराछोरीलाई सही बाटोमा ल्याउनलाई कहिले गाली गर्नुपर्छ, कहिले पिट्नुपर्छ, कहिले फकाउनुपर्छ भने जस्तै अहिले हामी हिँडेका छौँ। र अर्को कुरो रहेको दुधौली नगरपालिकामा 3टा प्राविधिक धारहरू यहाँ सञ्चालन भएको छ। एउटा माविला धार, एउटा कृषि धार, अब डखामा तपाईँको अब सब ओभरसियर, अब त्यहाँ इन्जिनियरिङ धार र अर्को पचुरिखीमा तपाईँको अमिनीहरूको होइन त्यो धार, जो यो जम्मा 3 धारमा यहाँ प्राविधिक शिक्षा पढाइ भइरहेको छ। र यी प्राविधिक धारमा पढ्ने विद्यार्थीहरूलाई केही न केही कुनै न कुनै रूपबाट चाहिँ नि छात्रवृत्तिको व्यवस्था नगरपालिकाले गर्नुपर्छ। विपन्न गरिब परिवार सबैलाई त पुर्याउन सकिँदैन, अथवा त्योभन्दा बाहिर जाने कोही डाक्टर इन्जिनियर पढ्ने विपन्न गरिब परिवारको छ भने थोरै अब पचासौँ लाख लाग्छ भनेदेखि, करोडौँ लाग्छ भनेदेखि त्यसमा कमसेकम 1 लाख 2 लाख 5 लाखसम्म हामीले सहयोग गर्न सक्यौँ भने त्यसमा पनि त्यो परिवारको आर्थिक अवस्था हेरेर अलिकति केही राहत हुन्छ कि भन्ने हिसाबले हामी छात्रवृत्तिको लागि पनि थोरै पैसा छुट्याएका थियौँ अघिल्लो वर्ष पनि। तर हामीसँग कार्यविधि नभएर, कानुन नभएर हामीले त्यो छात्रवृत्ति दिन सकेनौँ। त्यो छात्रवृत्ति वितरण गर्ने चाहिँ कानुन अहिले हामीले जीवनहरि आचार्यको नेतृत्वमा एउटा छात्रवृत्ति वितरण समिति भनेर एउटा कार्यविधि बनाउने टिम बनाइदिएको छ। उहाँको संयोजकत्वमा 2 4 5 जनाहरू अरू सदस्यहरू हुनुहुन्छ। त्यो हिसाबले हामी शिक्षालाई अलिकति सुधारेर अगाडि बढ्ने भन्ने हिसाबले त्यो मानेमा हामी लागिरहेका छौँ। र अर्को कुरो बाल शिक्षालाई अब इसिडी क्लासलाई व्यवस्थापन गर्दै +2 सम्म कसरी अगाडि बढ्ने भन्ने हिसाबले विद्यालयलाई एउटा आकर्षणको केन्द्र बनाउने, विद्यार्थीहरूलाई घरमा बस्नुभन्दा विद्यालयमा गएर खेल्न पढ्न रुचाउने खालको वातावरण सिर्जना गर्ने भनेर हामीले त्यसको बाल कक्षाहरूको डेकोरेसनहरू गर्ने, सजाउने कुराहरूमा अहिले हामीले 3 नम्बर र 6 नम्बर वडामा प्लान नेपालको सहयोगमा त्यहाँ भयो।
विभिन्न।
अब अरू बाँकीमा हामीले वडाले पनि केही केही गर्नुभयो र धेरैजसो नगरपालिकाले हामीले गऱ्यौँ। र अब यो वर्ष चाहिँ जति हामीसँग विद्यालय छ त्यो सबै विद्यालयमा बाल कक्षाको व्यवस्थापनको लागि रिड नेपाल भन्ने संस्थाले त्यो यो र त्यो नभनिकन सबै बाल विकासको चाहिँ कक्षा कोठाहरू व्यवस्थापन गरिदिने र त्यहाँ बालबच्चालाई पढाउने भन्ने खालको कुरामा हामी त्यो हिसाबले अगाडि बढिरहेका छौँ। र अहिलेसम्म आइपुग्दाखेरि हामीले परीक्षा प्रणाली सँगसँगै पढाइलाई सुधार गर्ने, पढाइमा बोर्डिङमा पढाउनलाई तपाईँ हाम्रै छोराछोरीको लागि सबै कुरा हामी गरिदिन्छौँ, झोला टिप पारिदिने, खाजा भुजा हालिदिने, गाडीसम्म पुर्याइदिने, सम्भव भए बोर्डिङैसम्म पुर्याइदिने। तर सामुदायिक विद्यालयमा पढ्ने हाम्रै छोराछोरीलाई हामी गर्छौँ गर्दैनौँ, फरक यही छ। त्यसकारण अब हामीले सामुदायिक विद्यालयमा पढ्ने अभिभावक, त्यो बच्चाहरूको अभिभावकहरूलाई पनि अभिभावक शिक्षाहरू चलाउने, विद्यालय व्यवस्थापन समितिमा बस्न आउने विद्यार्थीहरूको अभिभावकलाई पनि अब त्यो खालको मोटिभेसन गर्ने कि शिक्षामा समिति व्यवस्थापन समितिको जिम्मेवारी के हो, भूमिकामा रहेर आफ्नो जिम्मेवारी वहन गर्ने कि नगर्ने भन्ने खालको शिक्षाहरू हामीले दिनुपर्छ। त्यो अनुसारको अभियान चलाउने। त्यसपछि विद्यालयमा विद्यार्थीहरूको उपस्थिति राम्रो भएन। अहिले हामी धेरैवटा विद्यालयमा अनुगमन गऱ्यौँ, रेगुलर विद्यार्थीको उपस्थिति छैन। जस्तै एउटा कक्षामा 50-55 जना विद्यार्थी छ भने आज 10 जना आयो, भोलिपल्ट त्यो 10 जनामा 1-2 जना आउँछ, अरू नयाँ मान्छे आउँछ। अनि पर्सिपल्ट फेरि त्यो 2-4 जना, त्यो 10 जनामा 10-15 जनामा 10-15 जना 2-4 जना नयाँ मान्छे आयो, अरू त्यो हिसाबले के त्यो रेगुलर विद्यार्थीहरूको उपस्थिति छैन। धेरै ठाउँमा अनुगमन गर्दाखेरि त्यो भेटियो। अनि अहिले हामीले के भन्यौँ भने कमसेकम विद्यार्थीहरूलाई रेगुलर उपस्थिति गराउनको निमित्त शिक्षकको भूमिका के, शिक्षकले चाहिँ विद्यालयको प्रशासन मार्फत अभिभावककोमा ती विषयवस्तु ती कुराहरू पुर्याउनु पर्यो कि।